अब मुख्य कुरा त गाउँ गाउँमा जाउँ, हाम्रो पार्टीलाई विजयी गराउँ भन्ने नाराबाटै हामी हिँड्यौँ। दोस्रो कुरा हो देशभरि प्रदेशभरिको धेरथोर रिपोर्टिङ लियौँ। बाहिर देखिने बैठकभन्दा नदेखिने बैठकहरू महत्त्वपूर्ण हुन्छन् चुनावका बेलामा पनि अरू बेलामा पनि। आन्तरिक तयारीमा हामीले थुप्रै कुराहरू गरेका छौँ। अब हाम्रा यो प्रदेशका कार्यकर्ताहरू अबको 15 दिनमा उहाँहरू नपुगेको गाउँ टोल हुँदैन। त्यस पछाडि अरू धेरै कुरा अगाडि बढ्छ। अहिले हाम्रो सङ्गठन र प्रचारका दुईटा योजनालाई सँगै लाने मूल निर्णय गरेका छौँ।
अहिले हाम्रोको लागि दुईटा मात्र लक्ष्य हो, तपाईँको चुनावको मुखमा छ। चुनाव सकिसकेपछि हाम्रो चाहिँ तपाईँको 3 महिनाभित्र तपाईँको चुनाव सकिएको सम्पूर्ण परिणाम आइसकेको 3 महिनाभित्र तपाईँको केन्द्रीय महाधिवेशन गर्नु जुन डेडलाइन दिएको छ, त्यो डेडलाइनलाई हेरिकन र जुन चुनावमा नेपाल विद्यार्थी सङ्घले सबैभन्दा बढी नेपाली काङ्ग्रेसको लागि तपाईँको भूमिका खेल्नुपर्ने नेपाल विद्यार्थी सङ्घले तपाईँको चाहिँ देशभरि तपाईँको सदस्यता अभियान चलाएर नेपाली काङ्ग्रेसलाई अझ पनि मजबुत बनाएर नेपाल विद्यार्थी सङ्घले 5 लाखभन्दा बढी तपाईँको नयाँ तपाईँको चाहिँ नेपाल विद्यार्थी सङ्घमा नयाँ सदस्य थपेर फेरि नेपाली काङ्ग्रेसलाई तपाईँको चाहिँ अत्याधिक बहुमत दिलाएर तपाईँलाई फेरि पनि देशमा चाहिँ लोकतन्त्र मजबुत गर्नको लागि फेरि पनि देशमा तपाईँको समृद्ध गर्नलाई जुन हिजोको दिनमा तपाईँको चाहिँ दुई तिहाईको नारा दिएर कम्युनिस्टहरूले जुन ढङ्गबाट तपाईँलाई चाहिँ देशलाई अहिले संविधानहरू तपाईँको चाहिँ फेरि पनि फोड्ने कामहरू, संविधान फाड्ने कामहरू गरेको छ, त्यो कुराहरूलाई चाहिँ तपाईँको जुन भ्रष्टाचारहरू मौलाएको कुराहरूलाई त्यो कुराहरूलाई अब नेपाली काङ्ग्रेसले मात्र देश निर्माण गर्न सक्छ, नेपाली काङ्ग्रेसले मात्र देशको निम्ति स्वच्छ।
हाम्रो आर्जु देउवाले भन्नुभएको छ नि कथा हो, म कैलालीबाट उठ्छु र उठ्नका लागि गठबन्धन चाहिन्छ, त्यसैले गठबन्धनको म पक्षमा छु भनेर उहाँले पनि भन्नुभयो। धन्यवाद छ उहाँलाई, आर्जु देउवालाई पनि। त्यसो हुनाले हामीसँग मेल खाने, मिल्ने, विचार मिल्नेसँग हातेमालो गर्दै जान्छौँ। दुईटाको शक्तिबाट मिलेपछि शक्तिले स्वाभाविक रूपमा परिणाम पनि दिन्छ। अहिले मोहन विक्रमजीको पार्टीले पनि हामीसँग मिलेर जाने प्रस्ताव राख्नु भएको छ। उपेन्द्र यादवजीको पार्टीले पनि जनता समाजवादीले मिलेर जाने प्रस्ताव हामीसँग राख्नु भएको छ। नेकपा माओवादीले पनि त्यस्तै प्रस्ताव हामीसँग राख्नु भएको छ। कङ्ग्रेसभित्रको पनि एउटा हिस्साले मिलेर जानुपर्छ भन्ने प्रस्ताव राख्नु भएको छ। तर यो गठबन्धनलाई तोड्नलाई केपी ओली लागि परेका छन्। तर उनी पनि गठबन्धन गर्दैछन्। कोसँग थाहा छ? सुटुक्क ज्ञानेन्द्रको निवासमा पुग्ने गरेका छन्। राप्रपासँग साँठगाँठ गर्न खोजिरहेका छन्। विदेशीहरूको दलाली गर्ने पार्टीसँग तालमेल मिलाउन खोजिरहेका छन्। किनभने उनीहरू दक्षिणपन्थी शक्ति हुन्।
विभिन्न जिल्लामा नेपाली काङ्ग्रेस जिताउँ, घर घर जाउँ, नेपाली काङ्ग्रेस जिताउँ अभियानमा खटिनुभएका केन्द्रीय सदस्य साथीहरूले जिल्लाको परिस्थितिको बारेमा, त्यहाँ भएका छलफल अन्तर्क्रियाको बारेमा, केन्द्रको परिपत्र र निर्देशनका बारेमा, त्यहाँ भएका सम्पूर्ण गतिविधि र परिस्थितिको बारेमा रिपोर्ट दिइरहनु भएको छ। अधिकांश साथीहरूको यसै विषयमा आफ्नो कुरा केन्द्रित छ। मूलत त्यहाँको नेपाली काङ्ग्रेसको सङ्गठनको स्थिति के छ, हिजो हाम्रो के स्थिति थियो र आज त्यसमा के कस्तो परिवर्तन आएको छ, नेपाली काङ्ग्रेसको पक्षमा अझ के काम गर्नु आवश्यक छ, यी विषयहरूमा केन्द्रित छ। सँगसँगै स्थानीय तहको आवश्यकता अनुसार कहाँ गठबन्धनको आवश्यकता छ, कहाँ आवश्यकता छैन भन्ने विषयमा पनि जिल्ला जिल्ला पछि जिल्लामा पनि गाउँ नगरपालिकामा अलग अलग काहीँ एक्लै लड्दाखेरि पनि हामीले परिणाम ल्याउन सक्ने, कतिपय ठाउँमा गठबन्धनमा जाँदा उपयुक्त हुने, जे त्यहाँको परिवेश छ, परिस्थिति छ, त्यसको मूल्याङ्कनको आधारमा उहाँहरूले आफ्नो कुराहरू चाहिँ अहिलेसम्म उहाँहरू त्यहाँ काम गर्दा थाहा पाएका जानकारीहरू, प्रतिवेदनहरू उहाँहरूले दिइराख्नु भएको छ। यद्यपि हाम्रो त्यो अभियान अझ पूर्णता पाएको छैन, वडा वडामा जाने क्रम जारी नै छ। वडा वडामा साथीहरू खटिनु भएको छ हरेक जिल्लामा। त्यसपछि अझ सघन रूपमा त्यहाँको कुराहरू चाहिँ केन्द्रमा आउनेछ।